हामीसँग बहुमत छ, हामी त देखाइदिन्छौँ भन्ने अलिअलि मानसिकता आउँछ। त्यही पनि मानसिकतामा त हामी चाहिँ अलग दलको हो, त्यसकारण हामीले अलिअलि देखाउनुपर्छ। हिजो त्यसो हुँदा पनि हामी सबै एकै ठाउँमा थियौँ, अहिले यसो हुँदा पनि हामी सबै एकै ठाउँ। अब त्यो बजेटको बेलामा अलिकति समस्या भयो, त्यसपछि क्रियान्वयनको पाटोमा त्यति धेरै समस्या भएको छैन। माया मारेका बिरामीहरूलाई घरमै गएर उपचार गरिदिने, बिखरहित तरकारी उत्पादन गर्नेलाई अनुदान दिने गरी बजेटमा हामीले समावेश गरेका छौँ। नेपाल सरकारले तोकेको 98 खालको औषधि चाहिँ हामी कहाँ पर्याप्त उपलब्ध छ। त्यो रजस्वला हुने उमेरका सबै महिलाहरूलाई सेनेटरी प्याड चाहिँ निःशुल्क उपलब्ध गराउने भयो। अहिले त्यो अचारको चाहिँ काठमाडौँसम्म मार्केट छ, टपरी बनाउने चाहिँ हामीले मेसिन किनेर दिएका छौँ। सिँचाइ मिटरको अनुदान दिने भनेको छु। त्यो करोड 40 लाख जतिको इक्विपमेन्टहरू यसपटक मात्र लगे। कृषि उत्पादन गर्न चाहिने औजारहरू चाहिँ हामीले 50% अनुदानमा हामीले व्यवस्था गरेका छौँ र 3 करोडभन्दा बढीको चाहिँ औजारहरू गत साल त्यहाँबाट बिक्री भयो। सामुदायिक विद्यालयमा उर्दू पढाउने टिचर चाहिँ हामीले नै नियुक्ति गरेका छौँ। भ्रष्टाचार मुक्त र जिरो टोलेन्टमा काम गर्ने भयो भने त्यसबाट विकास निर्माण लगायत सामाजिक कामहरू निकै नै मात्रामा हुन्छ। म साइकल चढेर पनि हिँड्छु, मोटरसाइकल चढेर पनि हिँड्छु, पैदल पनि हिँड्छु। जनताले त्यो अनुभूति गर्न पाएका छन्। समस्याहरू चाहिँ सिधै पालिकासँग जोडिन सहज भएको छ। जहाँ पानीको आवश्यकता त्यहाँ पानी दिनु पर्यो, जहाँ स्कुलको आवश्यकता छ त्यहाँ स्कुल हुनु पर्यो, जहाँ स्वास्थ्य चौकी छ त्यहाँ औषधिको कुरा हुनु पर्यो। र मैले अब नगरपालिकालाई दोहन गरेर खाने पनि सोचेको छैन। समग्रमा नगर प्रमुख भएर 2 वर्ष कार्यकाल बिताइरहँदाखेरि मलाई के अनुभव भएको छ भने यो नेपालको 3 तहको सरकारमध्ये जनतालाई सर्भिस दिने ठाउँ चाहिँ स्थानीय तह नै हो। र स्थानीय तहमा सरकारले सर्भिस दिने ठाउँ भएपछि त्यहाँ सबभन्दा पहिलो कुरा चाहिँ पारदर्शिता हुनुपर्छ, मितव्ययी हुनुपर्छ र जनताको दैनन्दिन कामसँग चाहिँ स्थानीय सरकार जोडिनुपर्छ। भन्न चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँ गएको भन्ने, गाउँ गाउँमै अर्को सिंहदरबारको श्री 3 जन्मिने अवस्था भयो भने त्यसले त जनताले कल्पना गरेको गणतन्त्रतिर लान्न। त्यसकारण मलाई के लागिरहेको छ भने यो 2 वर्षको पिरियडमा जनताले हिजोको तुलनामा धेरै सहज महसुस गरेका छन्। एउटा आफ्नो सरकार प्रमुखलाई भेट्न बाटो घाटो चौबाटो जहाँसुकै पनि भेटेर आफ्नो गुनासो भन्न सक्ने, आफ्ना समस्याहरू निर्धक्कसँग राख्न सक्ने, यो काम गरिदिनु पर्यो भनेर भन्न सक्ने र उहाँहरूको त्यो चाहिँ समस्याहरू चाहिँ सिधै पालिकासँग जोडिन सहज भएको छ र धेरै कुराहरू हामीलाई काम गर्न पनि धेरै सहज हुन्छ। अब मान्छे चाहिँ नजोडिने हुँदाखेरि उहाँको समस्या थाहा नहुँदाखेरि चाहिँ के गर्ने, त्यो ठाउँमा के गर्दा बेस भन्ने कुरा चाहिँ थाहा हुन्थेन। तर अहिले प्रत्यक्ष जोडिसकेपछि जहाँ बाटो आवश्यकता छ त्यहाँ बाटो दिनु पर्यो, जहाँ पानीको आवश्यकता त्यहाँ पानी दिनु पर्यो, जहाँ स्कुलको आवश्यकता छ त्यहाँ स्कुल हुनु पर्यो, जहाँ स्वास्थ्य चौकी छ त्यहाँ औषधिको कुरा हुनु पर्यो र त्यो सामाजिक काम के हो त त्यहाँको लागि, अनि जनताले खोजेको कुरा चाहिँ पाउने सहज ठाउँ चाहिँ स्थानीय पालिका भयो भने मैले त्यो चाहिँ जनताको बिचमा रहेर 2 वर्ष काम गर्दाखेरि जनताले त्यो अनुभूति गर्न पाएका छन् भन्ने लाग्छ। म फेरि अब व्यक्तिगत रूपमा पनि पहिला पनि यसै गरी जनताको बिचमा काम गरेका मान्छे, अहिले पनि त्यसै गरी काम गरिराख्दाखेरि मलाई के लाग्छ भने सार्वजनिक बिदाको दिन अहिलेसम्म मैले सरकारी गाडी चढेकै छैन र मैले अब नगरपालिकालाई दोहन गरेर खाने पनि सोचेको छैन र यो स्थानीय सरकारलाई मधेस सरकारले तय गरेको 125 लिटर इन्धनमा महिनाभरि चल्नुपर्ने, मेरो 126 पनि मैले पुग्न दिएको छैन। त्यसलाई चाहिँ कानुन बमोजिम आफूले गर्ने दायित्व पुरा गरिएको छ। म साइकल चढेर पनि हिँड्छु, मोटरसाइकल चढेर पनि हिँड्छु, पैदल पनि हिँड्छु र म सधैँ जनताको बिचमा भएपछि जनताका अपेक्षाहरू चाहिँ के छ भन्ने कुरा चाहिँ हामीलाई समाधान गर्न सहज पनि भएको छ। उहाँहरू सहज रूपमा जोडिनु भएको छ। अनि स्थानीय सरकार चाहिँ भ्रष्टाचार मुक्त र जिरो टोलेन्टमा काम गर्ने भयो भने त्यसबाट विकास निर्माण लगायत सामाजिक कामहरू निकै नै मात्रामा हुन्छ भन्ने पनि मलाई महसुस भएको छ। यो चाहिँ अहिले देशव्यापी रूपमा राजनीतिक भ्रष्टाचारको कुरा उठिराख्दाखेरि कम्तीमा 753 पालिकाले दिने कुरा चाहिँ सबैले यसो गरिदिने हो भने भ्रष्टाचार चाहिँ निर्मूल हुन्थ्यो।
र भ्रष्टाचार निर्मूल भयो भने हाम्रो जस्तो सानो देश बन्नलाई मलाई लाग्दैन धेरै वर्ष लाग्छ भनेर। त्यसकारण यो गर्न सकिने ठाउँमा छौँ हामी र त्यही काम निरन्तर गरिरहेको छु। मलाई चाहिँ नगर प्रमुख रूपमा मैले बिताएको यो 2 वर्षभन्दा बढी समय चाहिँ मैले राम्रै महसुस गरेको छु। आफूलाई जति पीडा भए पनि राति 12 बजे पनि मैले फोन उठाएको छु। बाढी लाग्यो, पानी जाम भयो भन्दाखेरि एकैचोटि 4-4 5-5वटा जेसिबी खोजेर आफै फिल्डमा गएर म काम गरेको छु। मान्छेले भनेका छन् अरूलाई फोन गर्दा उठाउँदैन, तपाईँले उठाइदिनु भएको छ, सहज भएको छ भनेर। अब दमकलको अहिले जिल्लाभरिमा हाम्रो एउटा मात्रै दमकल चलिरहेछ, त्यो चाहिँ 1 मिनटमा फोन आएको 1 मिनटमा दमकल निस्किने वातावरण बनाएको छ हामीले। त्यसकारण मलाई लाग्छ यो चाहिँ 2 वर्षको अवधिमा गरेका कामबाट म आफू चाहिँ सन्तुष्ट नै छु र आम पब्लिकको गुनासो हिजोको तुलनामा घटेर गएका छन्, त्यसकारण गुनासो पनि घटी भएको छ। अब मैले निर्वाचन ताका हाम्रो पार्टीले बनाएको घोषणापत्रमा हामीले कृषि, स्वास्थ्य, शिक्षा, रोजगार र यो चाहिँ सामाजिक न्यायका कुरा गरेका थियौँ। त्यो सबै कुरामा हामी धेरै कुरा हल गरिसक्यौँ। अब केही कुरा मात्रै बाँकी छ। यसपटकको बजेट क्रियान्वयन भइसक्दाखेरि करिब करिब हामीले निर्वाचन ताका बोलेका सबै कुराहरू पुरा हुन्छन्। हामीले चाहिँ त्यहाँ दुईटासम्म सन्तान जन्माउनेलाई प्रोत्साहन भत्ता दिने भनेका थियौँ, त्यो निर्णय गरेका छौँ, त्यो दिएका छौँ। अब त्यसपछि एम्बुलेन्सको कुरा फ्रीमा गराउने भनेको थियो। अहिले हाम्रो पालिकाभरि सुत्केरी ओहोरदोहोर गराउन एम्बुलेन्स फ्रीको व्यवस्था गरेका छौँ हामीले। त्यसपछि अहिले यो बजेटमा हामीले रजस्वला हुने उमेरका सबै महिलाहरूलाई सेनिटरी प्याड चाहिँ निःशुल्क उपलब्ध गराउने भनेर बजेटमा समावेश गरेका छौँ। हामीले टेन्डरमा जाँदैछौँ, त्यो टेन्डरपछि सेनिटरी प्याड सबै स्वास्थ्य चौकीमा हामी दिन्छौँ, त्यहाँबाट सबैले कलेक्सन गर्नुहुन्छ, स्कुल क्याम्पसहरूतिर पनि दिन्छौँ। अनि त्यसै गरी हामीले अब तरकारीमा अहिले चाहिँ बिख रहितको तरकारी खाएको कारणले मुटु, कलेजो, फोक्सोको समस्याहरू चाहिँ क्यान्सरको मात्रा निकै बढे हुँदा अब बिखरहित तरकारी उत्पादन गर्नेलाई अनुदान दिने गरी बजेटमा हामीले समावेश गरेका छौँ। हामीले त्यो कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ। अहिले कोदो, फापर, कुर्थी र यो आलस फलाउनेलाई उत्पादनमा अनुदान दिने भनेर हामीले बजेटमा समावेश गरेका छौँ। त्यो पनि अब सूचना निकालिसकेका छ हामीले। अब त्यसै गरी 10,000 लिटरसम्म पानी खानेलाई हामीले सहुलियतमा पानी खुवाउँछौँ भनेको थियो। अहिले हाम्रो त्यहाँ एउटा खानेपानी उपभोक्ता समूहले 110 रुपियाँ लिन्छ 10,000 लिटर पानीको मासिक। हामीले त्यसको 100 रुपियाँ तिरिदिने निर्णय गरेका छौँ। 10 रुपियाँ चाहिँ व्यक्तिले तिर्छ, उसले पनि चाहिँ त्यति तिरेन भने ऊ पनि खानेपानी कार्यालयमा जाँदैन। कम्तीमा त्यति भयो भने ऊ खानेपानी कार्यालयसँग उसको सम्बन्ध जोडिरहन राख्छ। र अर्को सिँचाइ मिटरमा हामीले सिँचाइ मिटरको अनुदान दिने भनेको छौँ, त्यो पनि हामीले बजेटमा समावेश गरेका छौँ। हामीले कृषिमा अनुदानको कुरा गरेका थियौँ। हामीले अब लगातार म निर्वाचित भएर आएपछि कृषि उत्पादन गर्न चाहिने औजारहरू चाहिँ हामीले 50% अनुदानमा हामीले व्यवस्था गरेका छौँ। बिउ बिजन पनि हामीले 50% अनुदानको व्यवस्था गरेका छौँ। साइलेज को पनि हामीले 50% अनुदानमा गत साल हामीले उपलब्ध गरायौँ। अब हामीले लगातार म निर्वाचित भएर आएपछि 2 साल चाहिँ हामीले डेरी कृषि उत्पादन र कृषि औजारको प्रदर्शनी मध्य प्रदेशमै हामीले मात्रै प्रदर्शनी गरायौँ, जसबाट चाहिँ किसानहरू औजारीकरणतिर जान चाहिँ सहज भयो र 3 करोडभन्दा बढीको चाहिँ औजारहरू गत साल त्यहाँबाट बिक्री भयो। यसपटक पनि हामी चाहिँ यो कृषि प्रदर्शनीको अभियानमै छौँ र हामीले यसरी बोलेका कुराहरू चाहिँ धेरैभन्दा धेरै पुरा गरिसक्यौँ। एउटा कुरा चाहिँ +2 सम्म हामीले निःशुल्क गराउने कुरा गरेका थियौँ, त्यो चाहिँ पुरा गर्न सकिन्न कि भन्ने लागिरहेछ। त्यो बाहेकका चाहिँ सबै कुरा हामीले पुरा गऱ्यौँ भन्ने लाग्छ। औषधिमा अहिले हामी कहाँ जति मधेसमा औषधि पर्याप्तता कुनै पनि पालिकासँग छैन भन्ने लाग्छ मलाई। हामीले म आएदेखि सुरुदेखि नै हामीले औषधिको ई-बिडिङ गरेर हामीले औषधि खरिद गऱ्यौँ। अहिले पनि 68.38% बिलोमा चाहिँ हामीले औषधि हाम्रो बिट भयो। त्यसले नेपाल सरकारले तोकेको 98 खालको औषधि चाहिँ हामी कहाँ पर्याप्त उपलब्ध छ। त्यसको बावजुद म त केन्द्रमा आउँदाखेरि, प्रदेशमा जाँदाखेरि, जिल्लामा जहाँसुकै जाँदा पनि औषधि चाहिँ त्यहाँबाट ल्याउने गरेको छु। अस्ति भर्खर मात्रै मैले आपूर्ति महाशाखाबाट स्वास्थ्य मन्त्रालयबाट 1 करोड 40 लाख जतिको इक्विपमेन्टहरू यसपटक मात्रै लगेँ। अघिल्लो साल पनि मैले लगेको थियो। यो बिचमा प्रदेशबाट 10 लाखभन्दा बढ्ताको औषधि हामीले ल्यायौँ। यसरी अब स्वास्थ्यको क्षेत्रमै हामी कहाँ उल्लेखनीय काम भएको छ। हिजो 10 जना बिरामी नजाने स्वास्थ्य संस्थामा अहिले 250-300 जनाको भिड छ। यसरी स्वास्थ्यको क्षेत्रमा काम गरेको छ। शिक्षाको क्षेत्रमा नि हामीले निर्वाचित भएर आएपछि सबै विद्यालयहरूमा इङ्ग्लिस मिडियमको पढाइ सुरु गर्नेबाट सुरु गरेको छ। त्यसमा चाहिने पुस्तक चाहिँ हामीले उपलब्धता गराएका छौँ नगरपालिकाको तर्फबाट। र मलाई लाग्छ मध्य प्रदेशमै सामुदायिक विद्यालयमा उर्दू पढाउने टिचर चाहिँ हामीले नै नियुक्ति गरेका छौँ। हाम्रो एउटा विद्यालयमा 11 नम्बरको बालगङ्गाको विद्यालयमा 95% ओभर विद्यार्थीहरू मुस्लिमको पढ्छन्। त्यहाँ चाहिँ हामीले उर्दू पढाउने टिचरहरू नियुक्ति गरेका छौँ। यसरी हामीले कृषि, स्वास्थ्य, शिक्षा अनि रोजगारीको क्षेत्रमा पनि हामीले अचार बनाउने ट्रेनिङ दियौँ। अहिले त्यो अचारको चाहिँ काठमाडौँसम्म मार्केट छ। टपरी बनाउने चाहिँ हामीले मेसिन किनेर दिएका छौँ। त्यो टपरी अस्ति भर्खरै उद्योग वाणिज्य सङ्घले मेला लाउँदाखेरि भरमार टपरीहरू बिकेको छ। अनि त्यहाँ हामीले गार्मेन्ट उद्योग खोल्नलाई प्रोत्साहन गऱ्यौँ, जुत्ता उद्योग खोल्न प्रोत्साहन गऱ्यौँ। अरू अरू यो ब्यागहरू बनाउने, मखमलको जुत्ता बनाउने, मखमलको लुगा सिलाउने, सरफ बनाउने, यो चिजहरूबाट मान्छेले त्यो चाहिँ ट्रेनिङ लिनेहरूले त्यो काम गरेर उत्पादनबाट पनि अहिले चाहिँ फाइदा लिइराख्नु भएको छ। त्यो क्षेत्रमा नि अब राम्रैसँग काम भएको छ। हामीले यो अब मलाई लाग्छ मध्य प्रदेशमा पहिलोपटक हो पाटन अस्पतालसँग समन्वय गरेर माया मारेका बिरामीहरूलाई घरमै गएर उपचार गरिदिने त्यो 3 जना स्वास्थ्य कर्मी पठाएर ट्रेनिङ गरायौँ हामीले। अब हामीले डेटा कलेक्सन हुँदैछ, घर घरमा त्यस्ता बिरामीको डेटा कलेक्सनपछि हामी स्वास्थ्य कर्मी पठाएर घर घरमै उपचार गराउने व्यवस्था गर्छौँ। हामीले मध्य प्रदेशमा हामीले मात्रै हो मानसिकको शिविर चलाएर गत साल त मानसिकको डक्टरहरूले चाहिँ 12 जना छात्रहरू चाहिँ सुसाइडको विषयमा सल्लाह गर्न थालिसकेका छन्। यिनीहरू त मर्थे होलान्, यिनीहरूलाई बचाउन सफल भइयो भनेर भन्यो। यसरी हामीले यसरी काम गरेका छौँ। स्वास्थ्य, शिक्षा, कृषि, रोजगार सबै क्षेत्रमा हामीले चाहिँ उत्कृष्ट काम गर्दै आएका छौँ। त्यसले गर्दा बोलेका कुराहरू चाहिँ धेरै पुरा भइसक्यो। एउटा चाहिँ त्यो 12 क्लाससम्म चाहिँ सकिन्छ कि सकिँदैन त्यसमा चाहिँ दुविधा लागेको छ। त्यसमा पनि हाम्रो छलफल हुँदैछ। हामीले अब स्वास्थ्य नीति बनायौँ, अब शिक्षा ऐन पनि बनाउने अभियानमा छौँ। हामी फोहोरको पनि ऐन बनाउने अभियानमा छौँ। यसरी अरू चाहिँ अरू पाटोमा पनि हामी यसरी काम गरिरहेका छौँ। त्यो चाहिँ त कस्तो भने माथिको समीकरणको कारणले तलको समीकरणको त ठ्याक्कै त्यस्तै हुन्छ भन्ने कुरा भएन। अब कतिपय ठाउँमा चाहिँ अब माओवादी र कङ्ग्रेस समाजवादीहरू मिलेर चुनावमा गएका थिए। हाम्रो मध्य प्रदेशमा चाहिँ कहीँ पनि त्यस्तो मिलेर चुनाव लड्या होइन, हामी अलग अलगै चुनाव लड्या हो। त्यसले गर्दा उहाँहरू चाहिँ निर्वाचित भएर आएपछि अब सबै थरीसँग मैले डायलग अलग अलग पनि अलग अलग गरेकै हो। अलग अलग डायलग गर्दा उहाँहरूका नि केही मूल्य मान्यताहरू पनि त समावेश हुन्छ। अब यस्तो खाले कोल्याबोरेसन भएपछि उहाँहरूका केही कुरा हुने, मेरा पनि केही कुरा हुने, यस्तै यस्तै हुन्छ। तर माथिको समीकरणको कारणले तल चाहिँ कङ्ग्रेस एमाले मिल्ने, अर्को अलग हुने भन्ने खालको अवस्था त होइन। हिजो त्यसो हुँदा पनि हामी सबै एकै ठाउँमा थियौँ, अहिले यसो हुँदा पनि हामी सबै एकै ठाउँमा छौँ। हाम्रो बिचमा पर्याप्त छलफल हुन्छ। छलफलपछि हामी एउटा निकासमा पुगेर सर्वसम्मतिमै गएको छौँ र माथिको समीकरणको कारणले तल चाहिँ फरक भएको, हिजोको समीकरणको कारणले तल चाहिँ सहज भएको भन्ने त्यस्तो खालको अवस्था त छैन। अब यो स्थानीय प्रशासन ऐनले गरेको व्यवस्था अनुसार बजेट बनाउने बेलामा अलिअलि समस्या हुन्छ। बजेट चाहिँ अब बहुमतले नै पास गर्नुपर्छ, परिषदबाट पास गर्नुपर्छ। त्यहाँ अर्को कुरा कानुनी व्यवस्था के राखिदिएछ भने एजेन्डा लाने चाहिँ मेयरले नै हो र त्यो पछि परिषदको माइनट क्लोज गर्ने पनि मेयरले नै हो। त्यो राइट राखिदिएको कारणले अब यता कता के हुन्छ भने हामीसँग बहुमत छ, हामी त देखाइदिन्छौँ भन्ने अलिअलि मानसिकता आउँछ। तर पनि त्यो बजेट बनाउने बेलामा बाहेक अरू कुरामा चाहिँ त्यति धेरै हामी कहाँ असहज भएको छैन। बजेट बनाउने कुरामा हामी हुन त सर्वसम्मतिले नै बजेट बनायौँ, तर हामी कहाँ बजेट बनाउन गत साल पनि अलिकति ढिलो भयो। गत साल हामीले असोजको 14 गते बजेट ल्यायौँ भने यसपटक हामीले असोजको 7 गते ल्यायौँ। पहिलो साल चाहिँ हाम्रो अब सुरुमै भएको थियो। यस्तो बेलामा अलिअलि अप्ठ्यारो त महसुस हुन्छ। अब वास्तवमा स्थानीय तहमा प्रतिपक्षको भूमिका परिकल्पना कानुनले गरेका छैन।
त्यही पनि मानसिकतामा त हामी चाहिँ अलग दलको हो, त्यसकारण हामीले अलिअलि देखाउनुपर्छ भन्ने पनि अब चाहना मान्यता हुँदो होला। तर मैले भन्ने के गरेको छु भने हामी निर्वाचित भएर आएपछि एउटै डुङ्गामा छौँ, डुङ्गामा प्वाल पऱ्यो भने हामी कोही बाँकी हुनुहुन्नौँ। त्यसकारण यो कार्यकालमा मसँग निर्वाचित उपमेयर वडाध्यक्षहरू सबैको फेलियर हुँदा त मेरो मात्रै कुरा हुन्न, उहाँहरूको पनि हुन्छ। अब म नेतृत्वमा भएको कारणले मेरो अलि बढी पर्सेन्टेजको कुरा हुँदो होला, तर मैले उठाएको कुरा र उहाँहरूले उठाएको कुरामा चाहिँ मेल खाएन भने त त्यो त फेरि पनि जनताले नै मूल्याङ्कन गर्यो। त्यसकारण अब त्यो बजेटको बेलामा अलिकति समस्या भयो, त्यसपछि क्रियान्वयनको पाटोमा त्यति धेरै समस्या भएको छैन। कानुनी व्यवस्था अनुसार अब मेयर चाहिँ अब कार्यकारी अधिकार सहितको प्रमुख त्यो संस्थाकै प्रमुख भएको हुनाले अरू बेलामा त्यति सहज छैन। अरू बेलामा चाहिँ सहजतापूर्वक गएको छौँ। अहिलेसम्म हामीले कार्यपालिकाको बैठकमा अल्पमत बहुमत पनि गर्नु परेको छैन र नोट अफ डिसेन्ट पनि लेखिनु पर्ने हालत भएको छैन। बजेटमा चाहिँ अलिकति देखिएकै हो।